यहाँलाई फेरि पनि स्वागत छ। हामी कुराकानी जोड्दैछौँ चाणक्य नीतिको। चाणक्य नीतिमा आफू रक्षा हुनका लागि, रक्षित हुनका लागि व्यक्तिले धन सम्पत्ति जोड्छ, जोड्नुपर्छ भन्ने कुराकानी गर्नुहुन्छ उहाँले। र सँगसँगै यो गृहस्थीका लागिको कुराकानी हो र सँगसँगै धन सम्पत्ति जोडिएपछि श्रीमती वा श्रीमानको रक्षा गर्नुपर्छ, रक्षा हुन्छ र यो दुईटा चिज भइसकेपछि स्वयं रक्षित हुन सकिन्छ, स्वयं पालित पोषित हुन सकिन्छ भनेर बताउनुहुन्छ। उहाँ बताउनुहुन्छ, उहाँ आफ्नो श्लोकमा चाणक्य नीतिमा बताउनुहुन्छ, आपदर्थे धनम रक्षेत दारान रक्षेत धनैरपि आत्मानं सततम रक्षेत दारैरपि धनैरपि, यसरी बताउनुहुन्छ। अनि यसैलाई एकजना विद्वान हुनुहुन्छ, उहाँले बताउनुहुन्छ, उहाँ चाहिँ डिएन गोपीकृष्ण अधिकारी भनेर लेख्नुहुन्छ। उहाँले चाहिँ पुस्तकमा, आफ्नो पुस्तकमा लेख्नुभएको छ नेपालीमा, गरी आपत्तिको लागि रक्षा धन र सम्पत्तिको, आफ्नो रक्षा सधैँ गर्नु भार्या सम्पत्ति भोगको। यसरी नेपालीमा यही कुरालाई नेपालीमा उल्था गर्नुभएको छ। भनेपछि सम्पत्ति र श्रीमान वा श्रीमतीको सुसेवा शुश्रूषा चाहियो, आपत पर्दाखेरि सेवा शुश्रूषा चाहियो, अन्त्यकालमा पनि राम्रो गर्नका लागि यी चिजको रक्षा गर्नुपर्छ। दुःख दिनु हुँदैन श्रीमतीलाई वा श्रीमानलाई, अनि धन सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने चाणक्यको 2500 वर्ष पहिला नै कुराकानी आएको छ। यो कुराकानी आजको यो खण्डमा हामीले चाणक्य नीतिको कुराकानी जोड्यौँ। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सिधै टेलिफोन गरेर पनि बताउन सक्नुहुन्छ कि यो कुरा घटाइदिनु होला, यो कुरा थपिदिनु होला भन्न सक्नुहुन्छ, वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउन हेर्न कुराकानी गर्न सक्नुहुन्छ। हामीलाई धेरै साथीले फोन गर्नुभएको हुन्छ, त्यसर्थमा हामी तपाईँसँग पालै पालो कुराकानीमा जोडिन्छौँ, पालोमा राख्छौँ र पालै पालो कुराकानीमा जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो देवर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। नमस्कार, शुभ दिन, जय होस्।